अराउन्ड तपाईँको एक वर्षपछि अराउन्ड दर्शकमा आउँदैछ।
हजुर।
होइन, के भन्नुहुन्छ?
अझ 2 वर्ष नै भनौँ, किनकि लभ स्टोरी सिनेमा 2 वर्षपछि नै मेरो आउँदैछ। बिचमा अरू अलिकति अब्स्ट्राक्सनहरू गरेँ मैले।
रुद्रप्रिया।
त्यो पनि लभ स्टोरी थिएन, एउटा रिभेन्ज स्टोरी थियो। त्यही भएर लभ स्टोरी चाहिँ क्लासिक पछि नै आउँदैछ। दर्शकहरूको एकदमै चाहना थियो कि मैले चाहिँ लभ स्टोरी गर्छु, किनकि आर्यन सिग्देल एन्टरटेनमेन्ट चाहिँ नि त्यो लभ स्टोरीको लागि चाहिँ नि ब्रान्डै बनिसकेको छ। उहाँहरूले त्यही नै भन्नुहुन्छ मलाई। त्यो रिजनले गर्दाखेरि उहाँहरूकै इच्छा अनुसार एउटा गहिरो, यो शब्द भन्न चाहन्छु, गहिरो लभ स्टोरी चाहिँ बनाउने प्रयास गरेको छु, प्लेन आयो। त्यो रिजनले गर्दाखेरि दर्शकहरूले साँच्चीकै अप्रिसिएट गरिदिनुहुन्छ जस्तो लाग्छ, किनकि पहिलाको पनि दुईवटा सिनेमालाई एकदमै अप्रिसिएट गर्नुभएकै हो, यसपालि पनि अप्रिसिएट गरिदिनुहुन्छ। किन पहिलाको सिनेमा भन्दा पनि अहिलेको सिनेमा गर्दाखेरि जुन आर्यन साम्राज्ञी भनेर उहाँहरू जुन एक्साइटेड हुनुहुन्थ्यो र पछि ट्रेलर हेरिसकेपछि जुन एउटा।